काली ओह्राली डाँडा पारी छ मेरो सानो गाउँ, त्यही गाउँमा बस्छन् मेरा भाइ आमा बाउ। पैसाको लागि भयो हामीलाई अति धौधौ, आफ्नै आफन्तले पनि साला दिन छोड्यो भाउ। झन् बाउ छ बिरामी, मेरो काँधमा छ सबको जिम्मेवारी। त्यसैले म आएँ सहर काठमाडौँ कोटेश्वर बजार, मनमा कयो सपना बोकी हजार हिँड्न थाले काम खोज्न। बल्ल तल्ल भेटाए काम, त्यो काम रहेछ फेरि खलासीको। सुरु सुरुमा त भयो दुःख, फेरि पछि पछि हुँदै गयो सुख। दिनैभरि काम काम काम, भ्याएपछि हुन्थ्यो हाम्रो ग्याङ, अनि होटेलमा गएर खाइन्थ्यो चुरोट रक्सी छ्याङ। गाडीमा जाँदा छुट्टै खाइन्थ्यो ड्राइभरको ल्याङ, तर खासमा भन्नुपर्दा गाउँमा रक्सी चुरोट केही थाहा थिएन मलाई। सबै यो सहर आएर साथीको सङ्गतमा बिग्रेको म आफूले आफूलाई सोध्छु खोइ सप्रेको त बाउ छ उता बिरामी, बाउले हस्पिटललाई बनाएको छ आफ्नो सिरानी। बाउलाई खोइ कहिले होला हस्पिटलबाट निकाल्ने, त्यो आमा एक्लैले भाइलाई कसरी सपार्ने, सबै कुराहरू सोचेर बस्छु जहिले नि गाडीको झ्यालमा, भाइ आमा बाउ परिवारहरूको ख्यालमा, भाइ आमा बाउ परिवारहरूको ख्यालमा। ए ए ए ए ए ए ए आमा, म त बिग्रिरहेको छु सहर आएपछि, अरूको थाहा भएन मेरो परिवारहरूको याद मेटिन्छ रक्सी खाएपछि। भाइ उता बिग्रिरहेको छ उसको आफ्नै तालमा, केटीको पछि लागेर हिँड्छ अरे, फसिसके रहेछ केटीको माया जालमा। ए ल भागे तेरो पारा देखेँ मैले मेरो जिन्दगीमा सधैँ दुःख मात्र दिस तैँले। गाडीको कुनामा बसेर रुनु मात्र पर्छ जहिले खालि, त्यो बाउको याद आएर आँखाबाट आँसु झर्छ। यो गरिबीको ढुङ्गा खोइ कहिले तर्छ। ए साला गरिब भयो भन्दैमा साथीभाइले पनि हेप्ने गर्छ, त साला खाते भनेर हेप्छ। मेरो दुःख हाँसो सबै मजाकमा बिक्छ। नबस्ने घर छ नबस्ने कोठै, आफ्नो आफन्तले पनि गरिसक्यो पराई। जति गरिब भए पनि कसैको भिख लिन्न, को कसलाई थाहा छ मेरो मन कति भएको छ खिन्न। साथीभाइले भन्ने गर्छ त हामी भन्दा भिन्न। मलाई झ्याउ लागिसक्यो यस्तो कुकुरको जस्तो जिन्दगी जिउन, ठगेर हिँड्ने काम गर्न त मलाई नि आउँछ, तर मन लाग्दैन मलाई मेहनतको पसिना पिउन। बाउ बसेको हस्पिटलमा छ रे 1 लाख तिर्न।